नेपाल ललितकला प्रतिष्ठान भन्ने हाम्रो नक्साल बाल मन्दिर काठमाडौँमा छ। तर अहिले यो बाल मन्दिरमा हामी आधी चाहिँ बाल मन्दिरको हो, आधी हाम्रो हो, भनेपछि हामी आधा आधा भाग प्रयोग गर्थ्यौँ। र हाम्रो अहिले जग्गा चाहिँ अस्थायी रूपमा भूकम्पपछि 2072 को भूकम्पपछि यता स्टल भनेर के अरे अर्को नयाँ अस्थायी भवन बनाएर बसिरहेका छौँ र यसलाई चाहिँ अहिले रेट्रोफिटिङ हुँदैछ। र यसमा नेपाल ललितकला प्रतिष्ठान भनेर तिनवटा प्रतिष्ठान नेपालमा छ। एउटा साहित्य भाषा संस्कृतिसँग जोडिएको प्रज्ञा प्रतिष्ठान कमलादीमा छ, यहाँहरूलाई धेरैलाई त थाहा छ तर पनि मैले अलिकति जोड्न खोजेको। अर्को चाहिँ सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान भनेर हाम्रो यही बाल मन्दिरकै पछाडिपट्टि यही बाल मन्दिरसँग बाँडेकै जग्गा जो हाम्रो नाफामा पहिले चाहिँ नाफा भनिन्थ्यो, संस्था थियो, नेपाल ललितकला संस्था थियो, पछि एकाडेमी भएको हो। त्यस कारण त्यो ललितकला संस्थाकै जग्गा बाँडेर सङ्गीत तथा नाट्य प्रतिष्ठानलाई दिएको छ। त्यस कारणले नाचगान अभिनय आदिको ललित प्रज्ञा प्रतिष्ठान चाहिँ अर्को छ र हाम्रो चाहिँ यो नेपाल ललितकला प्रतिष्ठान चाहिँ तेस्रो हो। दोस्रो सङ्गीत नाट्य प्रतिष्ठान र तेस्रो चाहिँ ललितकला प्रतिष्ठान हो। र त्यसमध्येमा हाम्रो ललितकला प्रतिष्ठानले चित्र, मूर्ति, वास्तुकला लगायत यो हस्तकलाहरू र अन्य सिर्जना भनेर अहिलेको नयाँ मल्टिमिडियाको एआई भनौँ न, एआई प्रविधिको समेत प्रयोग गरेर गरिने र त्यसमा एक खाले भावभङ्गी कला भनेर पर्फर्मेन्सको रूपमा र प्रस्तुति कला, प्रतिस्थापन कला भनेर केही वस्तुहरू राखेर पनि लालित्यको अभिव्यक्त गर्ने खालको विधा शुद्ध प्रयोग गर्ने आधुनिक न्यू मिडियाको हामी भिजुअल आर्ट्स पनि भन्छौँ, कन्टेम्पोरेरी सोचमा, समसामयिक अर्थमा, त्यो अर्थमा गरेर हामी त्यस्तो विधाहरू गर्छौँ। अहिले म त्यही कुराहरू यहाँ गर्छु। र यसमा 2064मा स्थापना भएको ऐन गठन के अरे ऐन अनुसार नेपाल सरकारको अहिलेको हामीले यो प्रज्ञा प्रतिष्ठान चलाइरहेका छौँ। र यसको गठन चाहिँ हाम्रो अरू तिनटै प्रज्ञा प्रतिष्ठान जस्तै पहिले चाहिँ साझा रूपमा कमलादीमै थियो रोयल नेपाल एकाडेमी भनेर अथवा पहिलेकै प्रज्ञा प्रतिष्ठान भनेर नेपालमा, तर पछि छुटिँदाखेरि तिनवटा प्रज्ञा प्रतिष्ठानलाई छुट्टै बनाउँदाखेरि चाहिँ 64को ऐनले छुट्याएर तिनवटा प्रज्ञा प्रतिष्ठान बनाएको अनुसार अर्थमा हामीले 66 साल चैत 31 गते गठन गरिदियो, सरकारले घोषणा गर्यो एकाडेमी जन्म्यो भनेर। र हामीले वैशाख 2 गते चाहिँ पदबहाली गरेर किरण मानन्धर भन्ने सबभन्दा सुरुमा किरण मानन्धर भन्ने अग्रज कलाकार ज्यूको नेतृत्वमा 4 वर्ष कार्यकालीन समिति गठन भयो। त्यसपछि पछिल्लो 4 वर्षपछि के के कर्मचारी के अरे रागिनी उपाध्यायको पालामा अर्को 4 वर्ष गठन भयो र त्यही पालामा म परिषद सदस्य थिएँ 4 वर्ष। हाम्रो प्राज्ञ अरुणा हिङमाङज्यू प्राज्ञ सभामा हुनुहुन्थ्यो सभासदको रूपले। र त्यसपछि फेरि अर्को 4 वर्ष के के कर्मचारीको कुलपतित्वमा फेरि गठन भयो र त्यो 4 वर्ष कटेर फेरि म परिषदबाट अपग्रेड गरेर मलाई फेरि जिम्मेवारी दिएको हुनाले अहिले हामीले यो 2079देखि 2 वर्ष 2 महिना चान्चुन हामीले अहिले कार्यकाल चलाइरहेका छौँ। अब हाम्रो 22-23 महिना मात्रै बाँकी छ। र यो प्रज्ञा प्रतिष्ठानमा तिनवटा विभाग छ, सरी, यसमा विभिन्न कलाको सर्वाङ्गीण विकास गर्ने अर्थले अनुसन्धान, सिर्जना र सम्मान भन्ने मूल थिममा एउटा काम विभिन्न नेपालका कला सम्बन्धी, ललितकला सम्बन्धी अनुसन्धान गर्ने गराउने, अघि हाम्रो नगर प्रमुखज्यूले भन्नुभयो जस्तै विभिन्न रिसोर्सहरू, अभिलेखहरू र स्रोत साधनहरू लगायत विभिन्न मानवीय संसाधन तथा भौतिक र अन्य प्राविधिक संसाधन लगायत प्राकृतिक स्रोत साधन र भौगोलिक अवस्थादेखिको कला र कलाकारसँग कलाको सर्वोपरि विकास र सर्वाङ्गीण विकास गर्नको लागि त्यो अनुसन्धान गरिने र त्यो अनुसन्धान गर्दाखेरि कलाकारहरू, कलाकृतिहरू कहाँ के कस्तो छन् भन्ने कुराको र कस्तो कलाकृति सिर्जना गराउने, नेपालको लोकतान्त्रिक गणतन्त्रको राष्ट्रिय भावधारा अनुसारको सांस्कृतिक नारा अनुसार हामीले कस्तो खाले कलाकृतिहरू सिर्जना गर्ने गराउने भन्ने पनि हामीले त्यसमा एउटा बुँदा राखेका छौँ र त्यसलाई पनि गराउँछौँ, त्यो काम पनि गराउँछौँ। अलिकति कस्तो अलिकति बिचमा अलिकति मैले राम्रो बुझाउन सकिनँ कि माफ गर्नुहोस् है।
अघि नै मैले खाँदा खाँदै तपाईँहरूलाई डिस्टर्ब गरेँ भन्दै थिएँ, अहिले पनि अलिक डिस्टर्ब गरागर भयो कि। र अर्को पोइन्ट छ, जब त्यो अनुसन्धान गरेर कलाकृति सिर्जना गराइसकेपछि र गरेको कलाकृतिको सममूल्याङ्कन, समन्यायिक मूल्याङ्कन गरेर सम्मान गर्ने भनेको राष्ट्रिय प्रतिभा छनौट गर्ने, पुरस्कृत गर्ने र मूल्याङ्कन गरेर प्रतिभाहरू चयन गरेर हामीले उहाँहरूलाई एउटा स्थापित मान्य को रूपमा सम्मानको अर्थमा मूल्याङ्कन गरेर राष्ट्रले, राज्यले र तपाईँ हाम्रो ललितकला संस्थाले र तपाईँ हामीले उहाँ चाहिँ हाम्रो राष्ट्रिय कलाकार हुनुहुन्छ है, उहाँ चाहिँ हाम्रो सांस्कृतिक व्यक्तित्व हुनुहुन्छ है भनेर किटान गरेर उहाँहरूको व्यक्तित्वलाई व्यष्टिबाट समष्टिमा जोड्ने र राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रियकरण गर्ने जिम्मेवारी छ। त्यो मेन थिमलाई हामीले प्रदेश प्रदेशमा कार्यक्रम लाँदा चाहिँ फेरि अर्को मन्त्र भनेका छौँ, सामाजिक रूपान्तरण ललित कलाको अभियान भनेर, सामाजिक रूपान्तरण ललित कलाको अभियान भनेर प्रदेश प्रदेशमा कार्यक्रम लगेर अहिले 7वटा प्रदेशमा कार्यक्रम गरेर यो हाम्रो 2 वर्ष अगाडिदेखि थालेका छौँ। त्योभन्दा अगाडि चाहिँ त्यो कुराहरू लगिएको थिएन, प्रदेशमा कार्यक्रम गर्ने सानोतिनो गोष्ठीहरू गरिन्थ्यो तर प्रदेशभरिको प्रतियोगिताहरू गराइन्थेन। र अहिले चाहिँ हामीले प्रदेश स्तरमै प्रतिभाहरूको छनौट गरेर सङ्ख्या पनि बढाइयो, दर्शकहरू पनि बढाइयो र पुरस्कारको बजेट पनि बढाइयो। 12.5 लाख वर्षमा पुरस्कार दिइन्थ्यो, अहिले 27 साढे चान्चुन हामी पुरस्कार दिन्छौँ र सम्मान पनि धेरै व्यक्तित्वलाई गरिसकेका छौँ। त त्यो कार्यक्रम हामीले सामाजिक रूपान्तरको अर्थले गर्छौँ र त्यो मेन थिममै हामी सम्पूर्ण हाम्रो कला गोष्ठी, कार्यशाला, प्रदर्शनी, यस्तै अन्तर्क्रियाहरू आदिदेखि लिएर देश विदेश शुद्ध अन्तर्राष्ट्रिय कलाकारलाई डाकेर केन्द्रमा कार्यक्रम गर्ने, केन्द्र र नेपालभरिका कलाकारलाई छनौट गरेर उहाँहरूसँग अन्तर्क्रिया गरेर गराउने, विदेशतिर पठाउने। हामीले जस्तो अहिले यसै 2-4 वर्ष अगाडि पनि सिक्किमको कलाकार डाक्यौँ र हामीले सँगै प्रदर्शन गऱ्यौँ। जर्मन, युके र जापानतिरको कलाकारलाई पनि 3-4 टोली कलाकारसँग अन्तर्क्रिया गरेर अन्तर्राष्ट्रिय कार्यक्रम पनि हामीले गऱ्यौँ। र यी कार्यक्रम गराउने काम चाहिँ हाम्रो मेन जिम्मेवारी हो र यस अर्थले यो संस्था गइरहेको छ। अब म धेरै यो व्याख्या गर्दिनँ, जिस कुरा आइसक्यो। र के के कार्यक्रम हुन्छ भन्ने चाहिँ हामीले विभागमा अघि भनिहाल्यौँ, समसामयिक कला भनेर त्यस्तो कलाहरू, चित्रकला, मूर्तिकला, समसामयिक मूर्तिकला भनेर, परम्परागत चित्रकला भनेर थाङ्का, पौवा, मण्डला जो हाम्रो नेवारी कल्चरसँग विशेष सम्बन्ध छ। त्यस्तै हाम्रो अगाडि लोककला भनेर हाम्रो मिथिला कलाहरू लगायत अन्य झाँगडहरूको, अन्य मधेसतिर तराईतिर हुने र तामाङहरूले गर्नेदेखि लिएर अनि अहिले हामीले हस्तकला भन्छौँ, जो तपाईँ हामीले अहिले जुन विधाको छलफल गरिरहेछौँ। त्यस कारणले हाम्रो ललितकलामा चाहिँ हस्तकला मात्रै छैन। अघि उद्घोषकज्यूलाई कन्फ्युज हुँदै थियो, उद्घोषकज्यूलाई हस्तकला एकाडेमी भन्ने जस्तो आशयमा बोल्दै हुन्थ्यो। के हो भने विधा के के छ भन्ने कुरो उहाँलाई जानकारी नभएर पनि हो, यो अलिकति भेग भएकोले। र त्यसमा विभिन्न विधा, जस्तो अब तपाईँको लोककला विधा छुट्टै छ, हाम्रो एउटा विभागै, परम्परा ललितकला विभागको छुट्टै छ, मूर्तिकलाको आधुनिक छुट्टै, वास्तुकला अन्य सिर्जना कलाको बहुआयामी कला भनेर छुट्टै छ। अघि नै मैले भने कला प्रवर्धन विभाग भनेर कलासँग कलालाई बिक्री वितरण गर्ने अथवा कलालाई प्रमोट गर्ने, कलाकारलाई बाहिरतिर एक्सपोज गरिदिने, समाजसँग जोडिदिने, व्यवसाय र प्रबन्धनसँग जोडिदिने, अर्थ उपार्जनसँग जोडिदिने, उहाँहरूको सम्मानसँग जोडिदिने कुराहरू प्रवर्धन विभागले गर्छ। त्यस्तै अन्तर्राष्ट्रिय समन्वय विभाग भनेर जो हाम्रो अन्तर्राष्ट्रिय समितिले चलाउँछ र अनुसन्धान अभिलेख भनेर हाम्रो विभिन्न 3टा पत्रिका वर्षमा चलाउँछौँ, के अरे आकृति भनेर, त्यो हामी यहाँहरूलाई अहिले यहाँ वितरण गर्नेछौँ, यहाँ लिएको छौँ। सबैलाई त वितरण गर्न सक्दैन, तर मुख्य मुख्य तपाईँहरूलाई टोल अनुसार हाम्रो गाउँपालिका नगर प्रमुखलाई जिम्मा दिन्छौँ। उहाँले कहाँ कहाँ त्यो कुराहरू उपलब्ध गराउनुपर्छ उहाँले मिलाउनु हुनेछ। र अनि अर्को हाम्रो एउटा ललित प्रज्ञा भनेर अनुसन्धानै गर्छौँ, त्यो चाहिँ विशेष अनुसन्धानमूलक अनुसन्धानात्मक के अरे पुस्तक नै हो, किताब हो। त्यो अनुसन्धानमूलक हुने हुनाले त्यो चाहिँ वर्षमा 2 पटक गर्ने गर्छौँ ललित प्रज्ञा भनेर। र यसरी अब म हस्तकलाको कुरा मात्रै भनिनँ, मैले अरू कुरा पनि लग्दैछु। र उद्देश्यहरू अघि नै मैले भनेको थियो, मैले धेरै भट्याउनु परेन, मैले अघि एक दुईवटा कुरा भनिसकेँ के के गर्ने भनेर। जस्तो यसमा अब हामीले भन्यो भने अघि नै मैले प्रशिक्षण सम्मेलन, महोत्सव, प्रतियोगिता, प्रदर्शनी तथा कलाकारको जीवनस्तर उकास्नको लागि विविध गतिविधि गर्ने यसको मूल उद्देश्य हो। यसमा यस्तै नेपाली कलालाई देश विदेश पुर्याउने, अघि मैले सम्मान एवं पुरस्कार, पुस्तकालय, ग्यालरी, सङ्ग्रहालय आदि स्थापना गर्ने, सिर्जना छात्रवृत्ति के अरे कलावृत्ति प्रदान गर्ने, नेपालको रैथाने शिल्पकला तथा कलाको संरक्षण भनेपछि रैथाने कला भन्नाले हाम्रो लोक यहाँ परम्परागत कलाहरू पनि हुन्छन्, लोक विधिको, त्यस्तै गरेर लगायत ललितकलाको विविध काम गर्ने प्रतिष्ठान उद्देश्य रहेको छ। र प्रतिष्ठानले ललितकला क्षेत्रको सम्वर्धन, प्रवर्धन, संरक्षण तथा विकासका निम्ति र रणनीतिक योजना पनि 2080 साल हामी आइकन बनाइसकेका छौँ र प्रज्ञासभाबाट पास गरेर त्यसको आधारमा नीति र कार्यक्रमहरू तय गरेर हामी अगाडि बढिरहेका छौँ। अब म यसमा गइनँ। अब ललितकलाको क्षेत्रहरू के के छन् त भन्दाखेरि जस्तो यो विश्वमा विभिन्न कुराहरू भएको छ। तपाईँलाई म धेरै कुराहरू म अब व्याख्या गरेर धेरै जान्न, म यहीँ पढ्छु। ललितकला दुई हाँगा छन्। अघि उहाँ हाम्रो प्राज्ञज्यूले पनि भन्नुभयो, ललितकला र प्रायोगिक कलाको रूपमा विकास भएको पाइन्छ। लालित्यको दृष्टिकोणले अब यहाँ अगाडि तपाईँले हेर्नुभयो भने यो करुवामा पानी तिर्खा लागेको लागि खानुको लागि होइन, अहिले भावको तिर्खा लाग्नुको लागि, तिर्खा मेट्नको लागि हो, आनन्दको लागि हो। तर पानी खाएर आनन्द त हुन्छ भन्नु होला, त्यो चाहिँ आधा हो। तर यो पानी करुवामा हामीले फुल सजाएको छौँ, त्यो चाहिँ हेर्ने आनन्दको लागि, लालित्यको अर्थले हो। त्यस्तै अहिले हामीले दियो बाल्यौँ, त्यो लालित्यको अर्थले हो, बत्तीको उज्यालोको अर्थले हो नि त। हामीसँग घाम लागिरहेको छ नि त बाहिर, हामीलाई लाइटै आवश्यक छैन नि। त्यस कारणले सौन्दर्यको शास्त्रको परिभाषा अलिक फरक छ। जस्तो मैले यो दौरा सुरुवाल टोपी लगाएको छु, एक खालको सौन्दर्यको प्रस्तुति डिजाइन भयो। उहाँहरूले सर्ट प्यान्ट लाउनु भएको छ हाम्रो नगर प्रमुखज्यूले, उहाँको एउटा डिजाइनको प्याटर्न भयो। त्यसमा त्यो आफ्नो खालको डिजाइनिङको कला छ। भनेपछि त्यो अर्थले जस्तो तपाईँ हामीले कुनै चिजहरू बनाउँछौँ, एउटै उद्देश्यको उपलब्धि भए पनि त्यसको विभिन्न तरिकाले गरिन्छ। एउटा पिरा, एउटा कुर्सी र एउटा डनलप बस्ने मेचहरू फरक फरक स्तरमा छ, बस्नै हो नि त, हो नि त। भनेपछि कहिलेकाहीँ त्यो आर्टको डिजाइनको प्याटर्न, त्यसको इन्जोय र शैली आदिले पनि फरक पर्ने कुरा हुन्छ। यो कारणले हामीले ललित कलामा चाहिँ लालित्य र उपयोगको दृष्टिकोणले गर्छौँ। जस्तो उपयोगको दृष्टिकोणले यो करुवा पानी खाने हो, तर सजाएर फुल राखेपछि सौन्दर्य उपयोग, भाव सौन्दर्यको उपयोग हो। त्यस कारणले हस्तकलामा पनि दुई खाले कुराहरू आउँछन्। अलिकति म धेरै विस्तृत जान्न, त्यही हुनाले हामीले त्यसलाई प्राय अगाडि भनेका छौँ, ललित कलाको र प्रायोगिक कलाको अर्थमा चाहिँ दुई विकास भएर आएको छ विश्वमा। प्रयोजनको दैनिक उपभोगीय रूपमा पनि, उपभोगीय वस्तुको रूपमा पनि, अर्को भाव उपयोग, सौन्दर्य उपयोगको रूपमा पनि, भाव उपयोगको रूपमा पनि। जस्तो तपाईँले लुगा रङ विभिन्न रङको लाउनु भएको छ, तर लुगा त जुन रङ लगायो भने जिउ ढाक्नु होइन, तर फरक हो, इन्जोय फरक हुन्छ, इन्ट्रेस्ट फरक हुन्छ, आनन्द फरक हुन्छ। त्यो कारणले भने जस्तै हाम्रो प्याटर्न हुन्छ। त्यही कारण यहाँ डिजाइनमा तपाईँले हेर्नुभयो भने यो चित्रहरू सबै ललित कलासँग जोडिएका चित्रहरू छन्। अब म अझै अरू प्रायोगिक कलाहरूमा, अहिलेको कलामा दुई तिनवटा कुराहरू त्यो सबै विषयवस्तुभन्दा पनि त्यो भावसँग जोडिएको छ। जस्तो अहिले त्यो न्यातपोलको उतापट्टिको घरहरूको आफ्नो इन्ट्रेस्ट आफ्नो डिजाइनमा छ। यो एउटा रातो चित्र हेर्नुहोस् तपाईँहरूले, यथार्थमा त्यो यथार्थ जस्तो छैन, तर त्यो हात र झन्डाहरू देख्दाखेरि तपाईँलाई एउटा भाव आउँछ, त्यो लालित्यको भावले मात्रै हो। खासै भन्नु भने त्यो मान्छेको टाउको पनि मान्छे जस्तो छैन, हात पनि कसको चाल्छ, त्यो टाउकै भटनमा घुमिरहेको स्थिति छ। त्यस कारणले त्यसलाई चाहिँ भावको सौन्दर्य लिन्छ। त्यो भनेपछि माथिको त्यो मूर्तिहरूमा पनि त्यो यथार्थमा मूर्तिको त्यो मान्छे त्यस्तो हुँदै हुँदैन। त्यो अहिले जुन स्कल्पचर छ त्यो माथिको लोक चित्रहरूमा पनि यथार्थ मान्छे त्यस्तो हुँदैन, भावको रूपले त्यसलाई डिजाइनिङ गरिएको छ। त्यस कारणले ललित कलामा चाहिँ अलिकति भाव सौन्दर्यको रूपले स्वरूप र बिम्बीकरण गरेको हुन्छ। जस्तो एउटा कलाई ग्रामरले क भन्दा फरक पर्छ, पर्दैन, क क क नै हो, क क क क क भन्यो भने त्यो ग्रामरले क भन्नु र सङ्गीतले क भन्नुमा बिम्ब फरक हो नि त। भनेपछि ललित कलाको चाहिँ प्रस्तुति र शैलीले गर्दा त्यहाँ आर्टिस्टिक रूपले फाइन आर्टको बिम्ब दिन्छ, त्यो कुरालाई हामी लिन्छौँ विशेष गरेर। त्यस हुनाले त्यस्ता कुराहरूको लागि चाहिँ प्रायोगिक रूपमा उपयोग हुने कुराहरू, जस्तो सब लेखेको इँटा छ, गाह्रो लाउने हो नि, त्यो सब किन लेखिराख्नु पर्यो, कारण छ, उसको आइडेन्टिटी पनि हो र अक्षरको डिजाइन पनि छ त्यहाँ, टेक्सचर पनि छ त्यहाँ, चारवटा चौकोटभित्रको जुन टेक्सचर। त्यस्तै गरेर हारमालाहरू, विभिन्न गहनाहरू, त्यो झ्याल, आँखी झ्याल, नेवारी बुट्टाको, यो सब चिजहरू प्रायोगिक रूपले हस्तकलाको विशेष वस्तु उपयोग सँगसँगै शिल्प उपयोगको रूपले छ।
त्यस कारणले हामीले यसलाई हस्तकलालाई शिल्पकला पनि भन्छौँ। माफ गर्नुहोस्, मैले यो माइकको ध्यान दिने छु, त्यस कारणले कतिलाई प्रश्न भएको भएन। त्यस कारणले यहाँ मैले धेरै व्याख्या चाहिँ गर्दिनँ, समय अलिकति हुन्छ, लामो हुन्छ। तपाईँहरूले यसलाई जस्ट चस्का जगाउनु होला, मैले भन्नु खोजेको यहाँलाई कास्टिङको रूपमा मात्रै है। त्यस्तै गरेर यो चिजहरू यसमा लालित्य पनि छ, तर शिल्पकलाको रूपले बढी छ, डिजाइनिङको रूपले, सौन्दर्यको अर्थमा चाहिँ प्रायोगिक सौन्दर्यको रूपले। त्यस कारणले अहिलेको विश्व वस्तु उपयोग मात्रै होइन, सौन्दर्य उपयोग पनि हो। एउटा राम्रो झिलिक्क परेको गिलासमा चिया दिनुभयो अथवा एउटा राम्रो कपमा कफी दिनुभयो भने कफी सँगसँगै कप पनि हेरेर आहा क्या राम्रो भनेर खान्छ। घिनलाग्दो कपमा दिनुभयो भने दुध पनि खाँदैनन्, शुद्ध गाईको दुध दिनुभयो भने छ्यायो त्यस्तो गिलासमा खान्छ, गाई दुधमा फालिदिन्छ दुधै। त्यस कारणले कलाको त्यहाँ महत्त्व वस्तु र सौन्दर्यसँग जोडिन्छ। एउटा मान्छे राम्रो बोल्छ तर राल सिगान, अझ मेरो पनि दारी जुङ्गाले कस्तो देखिएको होला है, टोपी पनि यता र उता गरिरहेको अनि के के गरेर राम्रो कुरा बोल्दैछ, तर उसको शैली चाहिँ यस्तो खालको छ भने के हुन्छ, सुन्छ मान्छेले, हेर्दैन नि। त्यही कारणले यो शैली चाहिँ कलाको दृष्टिकोणले सौन्दर्य र वस्तु उपयोगको भाव, सौन्दर्य उपयोग र वस्तु उपयोगको सँगसँगै ल्याउनुपर्छ भन्ने सिद्धान्तमा हामीले हस्तकलालाई शिल्पकला र सिर्जनासँग जोड्छौँ। त्यही भएर सबै हस्तकला लालित्यको दृष्टिकोणले पूर्ण सौन्दर्य कला चाहिँ होइन, सौन्दर्य शास्त्रको अर्थले चाहिँ। तर हामीले त्यहाँभित्र सौन्दर्य शास्त्रको लालित्य हुन्छ भनेर हस्तकलालाई पनि जोडेका छौँ, नत्र भने त नेपालमा हस्तकला सङ्घ छुट्टै छ, बुझ्नु होला यहाँहरूले। किन त ललितकलामा हस्तकला जोड्यो भन्दाखेरि वास्तुकला पनि त्यस्तो छ, घर बनाउने, बिल्डिङ बनाउने आर्किटेक्चर डिजाइन छुट्टै हो, ज्योतिषीले गर्ने वास्तुकला छुट्टै हो। तर हाम्रो ललितकलामा वास्तुकला देख्नुहुन्छ तपाईँहरूले, तर कन्फ्युज हुन्छ। हाम्रो ललितकलाले एस्थेटिक भ्यालु अफ आर्किटेक्चर मात्रै हेर्छ। घर चट्ट हेर्दाखेरि आहा क्या राम्रो हो यो घर, गएर हेरौँ न, घुमाउँ न, पस्न पाता हुन्थ्यो है त्यो घरमा पस्न पाता भन्ने खालको हो भने त्यो हो। तर आर्किटेक्चरले अर्को क्याम्पसमा पढ्ने इन्जिनियरहरूले बनाउने घर चाहिँ आहा कति बलियो, कतिजनालाई बनाउने, के को लागि बनाउने, प्रयोजन त्यसरी हिँड्छ। अब ज्योतिषीले त्यो घर बनाए शुद्ध हुन्छ कि हुँदैन, अभाव हुन्छ कि अभाव हुन्छ कि के हुन्छ भनेर नक्षत्रले त्यसलाई प्रभाव कस्तो पार्छ त, राशिले कता पार्छ त, दिशा र उसले चाहिँ कति पार्छ, योगले कति अर्थ गर्छ भन्ने अर्थले हेर्ने ज्योतिषीको काम हो। एस्ट्रोनोमिकल्ली हामीले एस्थेटिकल्ली हेर्ने हो, आर्किटेक्चरले फङ्सनल्ली कन्स्ट्रक्सनको अर्थले भौगोलिक रूपले बलियो खप्ने खालको दिगो टिकाउ त्यो प्रयोजन भने जस्तै यो ललितकलामा हामी वास्तुकला अर्थ लिन्छौँ। अब म धेरै जान्न, सम्भावना अवसरहरूमा हामीले ललितकलाको विभिन्न कामहरू गर्न सक्छौँ, तर कहिलेकाहीँ हस्तकला तपाईँहरूले चित्रकला मूर्तिकला जोड्नु भएन, हस्तकला चित्रकला मूर्तिकला पनि हुन्छ है। तपाईँहरूलाई याद छ कि छैन, कुनै कुनै डिजाइन गरिसकेपछि डिजाइनको कपी गर्नुभयो भने त्यो हस्तकला हुन्छ। त्यस कारणले थाङ्कामा पनि खाइबा भन्ने गुरुले बनाएको चाहिँ मेन सूत्रमा चाहिँ कलाकार भए खाइबा चाहिँ सूत्रधार इन्जिनियर जस्तो, कहिलेकाहीँ इन्जिनियर भन्दा राम्रो चाहिँ पुलियरले बनाइन्छ नि त घर, कालीगढले बनाइन्छ नि भनेको त त्यो प्र्याक्टिकलले गरेको हो, तर डिजाइन चाहिँ फेरि इन्जिनियरले बनाएको हुन्छ नि त। त्यस कारणले त्यही डिजाइन हेरेर बनाएकोले कपी गरेको हुनाले कालीगढ भन्ने तर उसलाई पनि इन्जिनियरै भन्नु पऱ्यो नि त, आर्किटेक्चरै भन्नु पऱ्यो नि। त्यस्तै गरेर तपाईँले एउटा राम्रो चित्र देख्नुभयो, त्यसको कपी गर्न जान्नुभयो भने त्यो चाहिँ क्राफ्टम्यानसिपमा हस्तकलै हो। फेरि एउटा राम्रो मूर्ति देख्नुभयो डिजाइन गरेको, त्यो मूर्तिको अनुकरण गरेर बनाउनु भयो भने त्यही हो। अहिले भानुभक्त मूर्ति कपी गरेर एउटा ब्लकमा बनाउँछन्, त्यो हस्तकलाको रूपले अथवा प्रविधि कलाको रूपले हुन्छ। अथवा एउटा लक्ष्मीनारायण मूर्ति बनाउनु भयो, एउटा सरस्वतीको मूर्ति बनाउनु भयो, शिवको मूर्ति बनाउनु भयो, त्यो शिवको मूर्ति बनाउने पहिलीको मूर्तिकार चाहिँ आर्टिस्टै हो, पूर्ण कलाकारै हो। यस्तो हुनुपर्छ, शिवको नाग लागेको हुनुपर्छ, यस्तो हुनुपर्छ, डम्बरू बोकेको हुनुपर्छ, गङ्गा जलको मुठा कसेको हुनुपर्छ, निलो रङमा हुनुपर्छ भन्ने तथ्य शास्त्रीय रूपले चाहिँ सर्जकले र विद्वानले बनायो प्राकृतिक रूपले। तर त्यसपछि कपी गर्नु त जसले पनि गर्यो, त्यहाँनिर चाहिँ हस्तकला आउँछ। त्यस कारण तपाईँहरूले यो भ्रम पनि नपर्नुहोस्, प्रष्ट हुनुहोला। मूर्तिकला पनि हस्तकला पनि चित्रकला पनि सबै कुरो जो कपी गरेर बनाइन्छ भने कहिलेकाहीँ त्यो चित्र र मूर्ति पनि हस्तकला हुन्छ। तर हस्तकला स्वयं पनि चलिरहेको प्रचलनभन्दा नयाँ डिजाइनमा आयो भने फेरि तपाईँहरू कलाकार, पूर्ण कलाकारै हो। जस्तो उदाहरणको रूपमा यो बत्ती र कलशलाई अर्को डिजाइनले, अहिले प्रचलन नभएको डिजाइनले, नयाँ किसिमको डिजाइनले प्रस्तुत गरेर आहा भन्ने खालको बनाउनु भयो भने त्यहाँनिर चाहिँ तपाईँहरू पूर्ण लालित्यको कलाकार, ललित कलाकारै हुनुहुन्छ। त्यसको कारणले धेरै जसो हस्तकलाकारहरू अर्ध कलाकार हुन् सौन्दर्यको भावको दृष्टिकोणले चाहिँ, तर वस्तु उपयोगको दृष्टिकोणले चाहिँ पूर्ण कलाकारै हुन्, पूर्ण शिल्पीकारै हुन्। त्यस कारणले यो कुरा पनि अलिकति प्रश्न हुनुपर्ने हुन्छ। मैले यो धेरै कुरा लगिनँ किनभने यो समय धेरै जान्छ। अब म सरासरी त्यो चित्रहरू देखाउँछु। हाम्रो ललितकलाभित्र पर्ने कुरामा प्रकाशन पनि पर्छ। कहिलेकाहीँ यो चित्रको कभर, यो किताबहरूको कभर डिजाइन, यो विभिन्न इन्डस्ट्रियल दबाईको खोस्टामा लाग्ने कुरोहरूदेखि लिएर बट्टाहरू, इन्डस्ट्रियल सामग्रीहरू, गाडी मोटरको डिजाइनहरू, के के को डिजाइन, सामग्रीको डिजाइन सबै ललितकलाको ग्राफिक आर्ट्ससँग जोडिएर आउँछ। जस्तो हामीले साइनबोर्डदेखि लिएर अरू खाले विभिन्न इन्डस्ट्रियल डिजाइन लिएर विभिन्न के पत्रिकामा कार्टुनदेखि लिएर पत्रिकाको हेडलाइनदेखि लिएर मैले बागबजारमा 15-20 वर्ष त्यस्तै कहिले पत्रिका हेडलाइन लेख्थेँ, कहिले के के बनाउँथेँ, कहिले काहीँ के अरे गैँडा हात्तीको चित्र बनाउँथेँ, के के बनाउँथेँ। यो पनि हाम्रो हस्तकलातिर पर्थ्यो एक किसिमले। पछि ललितकला पढ्दै पढ्दै गएपछि भावपूर्ण कलातिर म गएँ र उपयोगी कलातिर कम आएँ, वस्तु उपयोगी कलामा। र 81-22 सम्पन्न भएका मुख्य कार्यक्रमहरू म धेरै डिटेल बताउँदिनँ तपाईँलाई, अहिले समय धेरै हुँदैन, हामीले यो जरुरत पनि हुँदैन, तर के के कार्यक्रमहरू के गरियो भन्ने कुराहरू अलिअलि छ। सर र काठमाडौँ नगरपालिकासँग हामीले शिक्षा र सिप भनेर म्युरल कार्यक्रम गरिएको छ। प्रादेशिक अस्वीकार गरियो, रणनीति योजना बनाइयो। अनि तपाईँको यो काठमाडौँ विश्वविद्यालय सम्झौता गरेर सिद्धार्थ आर्ट ग्यालेरी र अरण्यको प्रथम मूर्ति गरियो। पोखरामा थाङपालमा मूर्तिहरू, पोखरी पाँच पोखरी थाङपालमा 64 फिटको अग्लो मूर्ति बन्दैछ, 2 वर्ष थालिसकेको। अहिले तपाईँको जागरण सम्बन्धी कार्यक्रम हुँदैछ। शहीद अरण्यको संविधान लगायत दिवसमा विशेष कार्यक्रम गर्छौँ। तिनवटै प्रज्ञा प्रतिष्ठान र प्रदेश पालिकासँग प्रशासन सहकार्यमा कार्यक्रमहरू गर्दैछौँ। काठमाडौँमा मेला सम्मेलन गऱ्यौँ, भेला सम्मेलन गऱ्यौँ, विगत राष्ट्रिय सम्मेलन भेला पनि गऱ्यौँ र मूर्तिकला, लोककला, हस्तकला, परम्परागत कला कलाकार सर्वेक्षण गर्दैछौँ अहिले। अब केही केही गरेका छौँ प्रदेशहरूमा, अब नयाँ। त्यसपछि पुस्तक प्रकाशनहरू गऱ्यौँ, के के कुराहरू अब यो धेरै डिटेल नजाउँ। अनि मूर्ति बगैँचा खुल्ला सङ्ग्रहालयको सहकार्य गर्ने भनेर डिजाइनहरू गऱ्यौँ। गणतन्त्र प्रतीक नमुनाको लागि प्रदान गरेका छौँ। पर्यटन सम्बन्धी कार्यक्रम, कार्यशाला अभियान प्रदर्शनी गर्दैछौँ। यस्तो कार्यक्रम अहिले यहाँ जुन मुदुम टेलसँग पनि हामीले त्यही भएर भोलिको कार्यक्रम हामीले चित्रकला कार्यक्रम पनि त्योसँग त्यस्तै जोडेर गरेका छौँ, पर्यटनसँग जोडेर। आर्ट रेजिडेन्सी कार्यक्रम दिएका छौँ। कलावृत्ति निर्माण वृत्तचित्र गरेका छौँ। थारू कलाको अनुसन्धान गऱ्यौँ, नेपाली चित्रकला अनुसन्धान गऱ्यौँ, किराँत वास्तुकलाको अनुसन्धान गऱ्यौँ। ललितकला अन्य चित्रदान बहुआयामी कलासँग जोडेर विभिन्न विधाहरूको परिभाषाहरूको गोष्ठी अन्तर्क्रिया बहस गऱ्यौँ। यो विगत गरिरहेको वर्ष है। पुस्तकालय व्यवस्था गर्ने, प्रतिलिपि बनाउने थालनी गरेका छौँ। ललितकला र शिक्षासँग जोडेर विभिन्न 7 प्रदेशसँग रहेका विश्वविद्यालय विभाग खोल्नका लागि हामीले पहल गरेर पुस्तक पाठ्यपुस्तकमा कला राख्ने भनेका छौँ र विभागीय 9वटा विभाग र प्रदेश समन्वय समिति गरेर 7वटा गरेर हाम्रो 1 नम्बर प्रदेश कोशी प्रदेशको समन्वय समितिको संयोजक पनि हुनुहुन्छ हाम्रो प्राज्ञ सञ्जय बान्धवाज्यू। त्यसै हुनाले उहाँले यो कोशी प्रदेशको हाम्रो यो भोजपुरमा पनि अहिले चित्रकलाको कार्यक्रम र ल्याइराख्नु भएको छ र यो प्रदेशको जिम्मा उहाँको छ विशेष, र चित्रकला विभागको चाहिँ नेपालभरिको र प्रदेशमै गर्नुपर्ने कार्यक्रमको चाहिँ उहाँको जिम्मामा छ। त्यसै भएर उहाँहरू दुईजना आइराख्नु भएको छ। अब म धेरै कुरा जान्न। यो अहिले अरण्यको मूर्ति बनाएको हामीले प्रयोग गरिरहेका छौँ। प्रक्रिया यसरी बनाउँछौँ मूर्ति बनाउने, हाम्रो हलहरू यसरी जोड्छौँ। धातुकै यो कास्टिङ गरेर बनाएको यो मूर्ति हो, 27 फिट अग्लो। अहिले यो राख्दैछ तिन कुनेमा। यो थाम्पालको 64 फिटको अग्लो ढोकाको ठुलो भिर खोलेर बनाउँदैछौँ। त्यो चाहिँ है हजुर यही हो। अहिले यो प्रेस चलिरहेछ, भिर खोले, यो भिरलाई खोलेर बुद्धको मूर्ति बन्दैछ। यो 2 वर्ष भयो, हाम्रो बहुवर्षीय हो। अब हाम्रो अन्तिम पालासम्म हामी सक्छौँ, यो आउँदो वर्ष हामी सक्दैछौँ। त्यसपछि अरू गतिविधि गरेको झलकहरू हो, म देखाउँदिनँ तपाईँलाई धेरै। आगामी योजना पनि छन्, तर म धेरै कुराहरू नबताउँ तपाईँहरूलाई, यो अहिले समय जान्छ। जे जति छ अघि मैले अलिअलि भट्टाएँ। समस्या चुनौती पनि अलिकति छन्। बजेटको कमी अघि हाम्रो कार्यपत्र पनि आएको थियो। त्यस्तै गरेर भवनको अभाव छ, सीता भवनमा चलिरहेको छौँ, भवन भत्काइदिइहाल्यो यो भूकम्पले। नीतिगत रूपमा कानुनी समस्या पनि छ हाम्रो। पहिलेको 64 अनुसार भयो, तर संविधान 74 को आएपछि मिलावट गरेको छैनौँ। त्यही भएर प्रदेशसँग र केन्द्रसँग जोड्ने कुरा, स्थानीयसँग जोड्ने कुरा मिलेको छैन।
अनि कलात्रिकाको अभाव छ, कला कर्मचारीको पनि कमी छ, सङ्घ प्रदेश र पालिकासँग समन्वयको कमी छ र अलिकति यो प्रशासनिक झन्झट पनि छ हाम्रो एकाडेमिक रूपले काम गर्दा। यहीँ पनि कति कुरा अप्ठ्यारो भइरहेछ। हामीले जिटिसी त हो, तर सोध्दा हामीलाई केन्द्रीय डाइरेक्ट केन्द्रको प्रज्ञा प्रतिष्ठान भने पनि यहाँ प्रज्ञा प्रतिष्ठान गठन भएको छैन, त्यो कारणले गर्दा अप्ठ्यारो भइरहेछ। हामीले सिधै फेरि नगरलाई हामीले पहिलेको जस्तो यहाँ लु यो कार्यक्रम गर्नुहोस् यसो उसो भन्न मिल्दैन, उहाँहरूले जस्केर दिनु भएन भने हामी आउट भएर जानुपर्ने हुन्छ स्वायत्तको दृष्टिकोणले। तर जबकि फेरि केन्द्रीय एकाडेमी हो हाम्रो प्रतिष्ठान, तर स्वायत्त अधिकार राजनीतिक रूपले त प्रश्न यहाँ छ, यहाँको आत्मनिर्णयको कुरा हो भनेपछि कति कुराहरू यो तालमेल साझा अधिकार र एकल अधिकारको कुरो प्रश्न छुटिएको छैन एकाडेमीको सवालमा चाहिँ, राज्यको राजनीतिक सवालमा छुट्यो। त्यो पनि अझै पनि कति कुराहरू कुस्ती खेलाखाल छँदैछ, त्यो धेरै नजाउँ राजनीतिक कुरामा। र हामीलाई समस्या समाधानका केही उपाय प्रयास पनि गरेको छ, विस्तृत विवरण निम्नानुसार छ भनेर भनेको छ, यो नराख्नु। धेरै कुराहरू तपाईँको यो न कन्सर्ट बढी इन डिटेल राख्दाखेरि तपाईँहरूलाई समय खान्छ। यो उपाय हाम्रो आफ्नो किसिमको छ होइन, समाधानको उपाय मन्त्रालयसँग कुराहरू पनि छन्, यो पछि हामीले छुट्टै मन्त्रालयसँग बसेर गर्ने कुरा हो। र अरू कुराहरू मैले यहाँ गरिनँ, निचोडमा दुई तिनवटा कुरा देखाएर मैले जस्तो यो हामीले एकाडेमीको सवालमा संस्थागत रूपले सर यो बन्द गरौँ कतिजना सर। अब म यहाँहरूलाई अब अलिकति समय लिन्छु, माफ गर्नु होला, मैले धेरै समय चाहिँ एकाडेमीको लिएँ। तर किन त्यसो गरेँ भने ललितकला प्रज्ञा प्रतिष्ठान भनेको के हो, कस्तो संस्था हो भनेर यहाँहरूलाई कन्फ्युज भएको छ र हुने गरेको छ। र अहिले पनि धेरै व्यक्तिहरूलाई थाहा छैन के हो कि यो ललितकला संस्था एकाडेमी भनेको भन्ने छ। अब कसैले कमलादीकै एकाडेमीको हाँगा हो कि भन्छन्, दाजुभाइको अर्थमा त बेग्लै कुरा हो। त्यस्तै कहिलेकाहीँ चाहिँ कसैले ललितकलाभित्र के के पर्छ भन्ने पनि थाहा छैन। अहिले देख्नुभयो यहाँले विधाहरू प्रष्ट रूपमा विभिन्न उपविधाहरू रहेछ भन्ने बोध गर्नुभयो। र अब म अलिकति मेरो एक दुईवटा ठुटे गफ यहाँहरूलाई पूरक गफ लाउँछु र बिदा हुन्छु। हस्तकला अघि नै मैले भने त्यहाँ बोल्दा बोल्दै श्रम र सिर्जनाको उपज नै हो र शिल्प तथा वस्तु उपयोगी पक्षको रूपमा समान रहने हुन्छ भन्ने कुरा भनिहालेँ। विभागले यो कुराहरू सोच्यो र अहिले भोजपुर नगरपालिकाले यो अवसर दिएकोले यो कार्यक्रममा हामी जुटेका छौँ र म अलिकति भावुक पनि भएको छु। सुन्दै हुनुहुन्छ यहाँहरूले, म अलिकति भावुक कुन अर्थमा भएको छु भने यो जिल्लामा म कहिलेकाहीँ मादल ठोक्दै उफ्रिँदै आउँथेँ, कहिलेकाहीँ एक दुईवटा सानोतिनो भाषण गर्दै आउँथेँ र आज भने चित्र मूर्तिकारको संस्था को प्रमुख भएर आउन पाउँदा मलाई ज्यादै खुसी पनि लागेको छ र तपाईँहरूसँग फेरि केही केही व्यक्तित्वहरूसँग ऋण पनि भएको छ। 2 वर्ष बितिसक्यो, एउटा कार्यक्रम पनि भोजपुरमा लान नपाउँदा कता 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 लागिरहेको थियो, ठ्याक्क म भोजपुरमा जन्मेँ, एउटा कार्यक्रम पनि गरेर भोजपुरमा लान सकिएन भन्ने भएको थियो। तर यो विभागीय प्रमुखको रूपले हाम्रो अरुणा प्राज्ञज्यूले र सञ्जय प्राज्ञज्यूले उहाँहरूकै इनिसिएसन र विशेष तयारीमा विभागीय रूपले उहाँहरूको विभागीय कार्यक्रम राख्नुभयो। अब केन्द्रीय कार्यक्रमै हामीले ल्याउन सक्दैनौँ, अरू अलिकति गाह्रो हुन्छ हामीलाई, तैपनि हामीले प्रयास गर्नेछौँ। तर यो विभागीय कार्यक्रम पनि अब बाँकी चाहिँ तपाईँहरूले यो गफलाउने मात्रै होइन, कामै गर्ने गरेर हातै चलाएर काम गर्ने गरेर हामी एउटा कार्यशालै गर्ने गरेर तयारी गरौँ। हाम्रो अध्यक्षज्यूले, प्रमुखज्यूले, नगर प्रमुखज्यूले कुरा राख्नुभएको छ। हामी अब बिस्तारो 2-3 दिन, 4 दिन, 5 दिनसम्मको प्रयोगात्मक कार्यशाला नै गरेर उपलब्धि लिएरै हामीले हाम्रो भोजपुरको केही कलाकृति, यो हस्तकला हुन्छ कि अरू खाले कलाकृति हुन्छ कि अथवा यहाँको ढुङ्गा प्रयोग गरेर हुन्छ कि सानो सानो मूर्ति बनाएर हस्तकलाको रूपले गर्न सकिन्छ कि अरू कला मूर्तिकलाको रूपले गर्न सकिन्छ कि यहाँको जराबुट्टाहरूलाई केही कलात्मक रूपले प्रस्तुत गर्न सकिन्छ कि यहाँका सडेगलेका गुराँसको ठुटाहरूलाई चाहिँ काठमा मूर्तिकरण गरेर बनाउन सकिन्छ कि। मैले र्याङतिर देखेको थिएँ कटहरको रुख त्यस्तै खेर गइरहेछ, कटहरको काठ कस्तो राम्रो काठकला हुन्छ। त्यो अरुण भेगमा जस्तै तपाईँहरूको पनि यहाँ कति कुराहरू यो ठाउँमा होला र यो भोजपुरभरिमा मैले खैराङ हसनपुरतिर र त्यो र बालाघाट पछाडतिर के अरे तपाईँको यो आमचोक गाउँपालिकामा कपासको कपडा बनाउने हस्तकलाको विकास गर्न सकिन्छ। बाँसको त गरिरहेछ, बाँस नै बिक्री गरेर, तर बाँसको त्यस्तै मालिङ्गो छ मासतिर, भोजपुरकै यो सिरानतिर मालिङ्गको बिना यत्रो टुक्रा मात्रै बिक्री गर्न सक्यो भने पनि कलात्मक रूपले प्रवर्धन गरेर आर्थिक गर्न सकिन्छ। मलाई नै कतिले एउटाको 300, 400, 500सम्म दिन्छु, बिना ल्याइदिनु न भन्छ। मैले भात खानु पाइनँ भने म त्यो बिना गोजिया बोकेर बेचिदिनु सक्छु, दारी हल्लाउँदै, कुनै फिकर छैन। मलाई पहिले पहिलेदेखि कतिले भनिरहेको छ, म कहिलेकाहीँ बिना पनि बजाउने, मैले बिना बारेमा लेखेको छु सङ्गीत नाट्य प्रयोगमा। त्यस्तै बाँसुरी मुरलीहरू त्यो गोपेबास भनेर ठोस कलिलो बाँसको मुरली लिएर कति स्किल मात्रै बनाएर ब्रान्ड गरेर चाहिँ बेच्छ काठमाडौँमा। एउटा बाँसको 4000, 5000, 10,000सम्म बेच्छ बाँसुरी, स्केल मिलाएर ब्रान्ड गऱ्यो भने। तपाईँ हामीले त यहाँ त हामीले मालिङ्गे त त्यसै घेर गइरहेको छ नि त, त्यसको पनि ब्रान्ड गरेर हामी गर्न सक्छौँ कि। बिना बुट्टा भरेको त झन् महँगो छ, 500 भन्दा बेसी दिन्छ। हामीले राम्रो बुट्टा भरेर गऱ्यौँ भने 300-400मा त हामी सधैँ बेच्छौँ भने त्यस्तो कुराहरू हाम्रो स्रोत उपयोग गरेर त्यो त मेसिनले बनाएर पनि हामीलाई उछिन्दैन, बिना मेसिनले बन्दैन। जतिसुकै फुर्ती गरे पनि, आधुनिक कम्प्युटर बनाए पनि बिना मेसिनले बनाउन सक्दैन। अहिले मैले देखेको छुइनँ र मलाई विश्वास छैन, त्यो हातैले बनाउने हो। त्यस कारणले हामी कतिले त बाख्रा गोठाला हुँदै गाई गोठाला हुँदै बिना बजाएर बनाएर हिँडेका छौँ भने अहिले हामीले कलामा हस्तकलाको प्रवर्धन गर्नलाई त्यस्तो कुरामा पनि प्याटर्नमा पनि जाने हो कि। त्यस्तै कति अरुणको बगरमा लडिरहेछ, यही खोलाहरूमा ढुङ्गाहरू त्यसै खेर गइरहेछ। जबकि स्वयम्भूमा एउटा हाम्रो कलाकार हुनुहुन्छ सारङ्गी बजाउने एकजना साथी, उहाँले ढुङ्गा यत्रो यत्रो टुक्रा ढुङ्गा बटुल्नुहुन्छ र यसो एउटा बोधको टाउको बनाएर बेच्नुहुन्छ, ट्याक्क $2, $3, $4मा। उता किरोको सामान बेच्नुहुन्छ, सारङ्गी पनि बजाइदिनुहुन्छ, सारङ्गी बजाएकोले आकर्षक पनि हुन्छ, ग्राहक पनि त्यो माल पनि किन्नुहुन्छ। अब भनेपछि भन्नु त तपाईँ हामीले घरमा यसो भात पकाउँदा पनि जराको बुट्टालाई यसो टौरो गर्न सकिन्छ, ढुङ्गालाई ट्याक्ट्याक गर्न सकिन्छ, अझ झन् बिजुली आएछ क्यारेर गरेर डिजाइन गर्न सकिन्छ भने आर्थिक प्रवर्धनमा कलाको सम्वर्धन गरेर लाने हो भने त्यो खाले विकल्पहरू पनि सकिन्छ कि त। हामीसँग स्रोत साधन नभएको चिजलाई गाह्रो हो, फलाम हामीसँग हुँदैन, सुन हामीसँग हुँदैन, तामा हामीसँग हुँदैन, त्यस कारणले धेरै पैसा उता जान्छ कच्चा पदार्थमा भनेदेखि हामीसँग भएको कच्चा पदार्थ छ नि त, काठ छ, ढुङ्गा छ। त्यस्तै हामीसँग अल्लोको कुराहरू अघि कम भन्नुभयो कति छ, तर कपासको त्यत्रो खोरिया डङ्ग लडिरहेछ, हाम्रो जग्गा जमिन पाखा भइरहेछ। कपास त डङ्ग लगाएर हामीले नयाँ किसिमको डिजाइन बनाउन सक्छौँ। धेरै ठुलो कुराहरू बनाउँदा धेरै स्रोत लाग्ला, तर डिजाइनको राम्रो डिजाइन बनाउनु सानो कुराको पनि मूल्य त्यही बराबर ठुलोको आउँछ, आकारको मूल्य होइन कि डिजाइनको मूल्य दिन्छ। त्यस्तो खाले प्याटर्न बनाइयो भने सानो चिजलाई नै ठुलो गुणमा बिक्री गर्न सकिन्छ र हाम्रो नेपालको पहिचान, तपाईँ हाम्रो कलाको विशेषता र गाउँको पहिचान पनि दिन सकिन्छ। यो कुराहरू पनि हामीले प्रमोट गर्ने कुराहरूले सोच्न सकिन्छ लाग्छ मलाई। र यो त्यस अर्थमा हाम्रो पहिचान बढाएर तपाईँ हामीले जस्तो अहिले संस्थागत पहल गरेर व्यष्टिभित्र समष्टि जोड्दै पहुँच पुर्यायौँ भने अवश्य हामी सफल हुन्छौँ। र अहिले तपाईँहरू हाम्रो पहुँच तपाईँहरूसँग आएको छ। नेपाल ललितकला प्रतिष्ठानको केन्द्रीय पहुँच अहिले भोजपुरको यो भोजपुर नगरपालिकासम्म पहुँच आयो र हामीले पहल गऱ्यौँ। तपाईँहरूले पनि आफ्नो यो पहल बढाएर पहिचान बढाएर आउँदै हुनुहुन्छ हस्तकलाकारको रूपले र तपाईँहरूको पहुँच केन्द्र हुँदै विश्वमा जान सक्छ त्यो कला माध्यमबाट। तर दुईवटा शर्त छ। के शर्त भन्दा तपाईँहरूले कलाकार बन्ने साध्य तय गर्नु पर्यो, के खालको कलाकार बन्ने, कस्तो कलाकृति बनाउने भन्ने साध्य तय गरेर साधना गर्नुभयो भने, साधना भनेको अभ्यास, निरन्तर अभ्यास, धैर्य साथ अभ्यास गर्नुभयो भने, जस्तो हाम्रो खुकुरीको लागि हाम्रो साथीले गरिराख्नु भएको छ हेर्नुजीले, त्यस्तै साधनको कुरो चाहिँ यहाँ भएको स्रोत साधनलाई प्रयोग गरेर आर्थिक रूपमा सरकारको, स्थानीय सरकारको साधन स्रोत प्रयोग गर्न सकिन्छ। यी अहिले एकाडेमीको साधन स्रोत पनि त यहाँ आइरहेछ नि, हामी पनि आइरहेछौँ, अलिअलि त केन्द्रको साधन स्रोत पनि आयो नि त। साथै त्यो स्रोत साधनमा पैसा आएन होला, तर मैले गफ लगाएको पनि एउटा स्रोत त हो नि, किनभने मैले यति गफ लाउनु मैले धेरै दाढी फुलाएको छु नि त भन्ने अर्थले म गर्न सक्छु तपाईँहरूसँग। किनभने मैले एउटा क्लास लिएँ भने त म त त्यो इनपुट त लिन आउटपुट लिन सक्छु नि त। कुनै ठाउँमा गएर एउटा कलाको क्लास लिएँ भने म एउटा क्लासको 2-4 हजार लिन सक्छु, त्यो पनि हाम्रो पुँजी हो भने जस्तै। अथवा यो कुरा मैले बताउन सकेँ, बताएँ, हाम्रो लागि तपाईँ हाम्रो यो ठाउँको लागि त मानवीय संसाधनको पुँजी हो नि त। जस्तो हाम्रो यहाँ तपाईँहरू आउनुभयो दिनभरि, एक दिनको समय त बितेको छ, तर तपाईँहरूले यो राष्ट्रलाई दिएको पुँजी हो नि त, एकाडेमीसँग जोडिएको क्षमता वृद्धिको पुँजी हो नि त। यस्तो कुराहरूलाई पनि हामीले जोडेर तपाईँहरूले साध्य तय र साधना गरेर, साधन गरेर, साधनहरू व्यवस्था गरेर साध्यमा साधनामा लाग्नुभयो भने अवश्य सफल हुन्छ।
त्यो शर्तमा हामी कलाकारहरू स्वभावतः भावुक हुन्छौँ र तपाईँहरू धेरैजनालाई यदि कलामा मन हुनुको अर्थ भावनात्मक एट्याचमेन्ट हो। आहा भन्ने, आहा के राम्रो, यस्तो गर्दा के हुन्छ होला नि, यस्तो कस्तो हुन्छ होला नि भन्ने कुराको भावुकता भएर नै तपाईँहरूले विकास गर्दै जानुहुन्छ। तर त्यो भावुकता छैन भने फेरि कलाकारतिर लाग्दैन, या झन्झटिया काम, यो दुखिया काम, यो के है, यो त्यो काम नपाएर गर्ने काम भन्नेतिर लागिन्छ। तर जब त्यो भावुकताको कुरा आउँछ, आहा म यस्तो बनाउँछु, यस्तो हुन्छ होला, यति आनन्द हुन्छ भनेर लाग्नुहुन्छ। त्यो कुरालाई बौद्धिकतासँग जोड्नुपर्ने हुन्छ। र अहिले हामीले यो गफ गरेको, स्लाइड देखाएको, यो हामीले संस्थाको छलफल गरेको कुरा बौद्धिकतासँग जोडिएको छ। फेरि भावुकता मात्रै भएर त भएन, त्यसलाई कसरी गर्ने, किन कसरी गर्ने, कसरी भएको छ, के के चाहिन्छ, कसरी हो, कुन प्रक्रियाले हो, तन्त्र मन्त्र यन्त्र कसरी मिलाउने भनेको जस्तो यो विधि विज्ञानहरू लोक विधि विज्ञान तरिकाले गरिँदै थियो। त्यसमा अलिक आधुनिक तरिकाको कुराहरू पनि बुझेर यो के रहेछ त, यो कलाको विशेषता के हो, व्याख्या के हो, सिद्धान्त के हो भन्ने कुरा चाहिँ बौद्धिक कुरासँग जान्छ, शिक्षासँग जान्छ। त्यसपछि त्यो भावुकता र बौद्धिकतालाई जोडेर प्राज्ञिकतामा जान्छ र ए यो कुरो यस्तो रहेछ, यो अर्थले रहेछ, यसको मानक यो रहेछ, यसको सम्मान यो रहेछ, यसको महत्त्व यो रहेछ। त्यस कारणले तपाईँहरूको विवेचनाले विज्ञताको रूपले विवेचना गर्न सक्नुहुन्छ। केही कुराको तपाईँहरूको आफ्नो आफ्नो व्यष्टिगत अनुभव अनुभूतिलाई समष्टिमा जोडेपछि हाम्रो एउटा ठुलो संस्थागत नेतृत्वको सम्मानित पोस्ट हुन्छ, ठाउँ हुन्छ, चिज हुन्छ र कलाकृति हुन्छ। त्यो अर्थले यो भोजपुरमा कार्यक्रम गरेर तपाईँ हामीले छलफल गर्न पाउँदा साह्रै खुसी लागेको छ। र कला संस्कृतिलाई निश्चय नै हामीले घरको करासोदेखि लिएर बजारदेखि लिएर केन्द्र हुँदै विश्वमा पनि जोड्न सक्यौँ भने, हाम्रो क्षेत्रले मार्केट व्यवस्था गर्न सक्यो भने अवश्य हामी प्रवर्धनमा जान सक्छौँ, विकास गर्न सक्छौँ। मैले पोखरामा निग्रेको प्याटर्न देखेको थिएँ युरोपतिर पठाउने, सिस्नोको प्याटर्न 3टा 4वटा प्याटर्न देखेको थिएँ पर्यटकमा, स्याउकै पनि 4-5वटा प्याटर्न थियो। स्याउको सिमठा बनाएर सिमटी बनाएर लगेको पनि अब यही गुन्द्रुकको पनि हामी प्याकेट गरेर पठाउँदैछौँ भने नजाने होइन रहेछ नि त। हामीले लोकल चाहिँ ग्लोबल होइन भन्छौँ, तर जब त्यो निग्रो विश्व बजारमा गयो ग्लोबल हो। अनि युरोपको असला माछा, जापानको ट्राउट माछा चाहिँ यहाँ आएर फुर्ती गरेर चाहिँ हाम्रो नेपाली पैसा स्वाहा पार्छ। हामीले हाम्रो कालो असला चाहिँ जापान र कोरियातिर पठाउने हो भने, युरोपतिर पठाउने हो भने त्यो ट्राउटलाई जित्ने हो नि, तर हामीले ब्रान्डिङ गर्न सकेका छैनौँ। ए खोलाको असला माछा भन्छौँ। यो कुरोले नै समस्या भएको छ। हामीसँग क्यापेसिटीको रूपले हो भने असला माछा ट्राउटभन्दा कहाँ हो कहाँ माछा, तर ब्रान्ड गरेका छैनौँ अनि मार्केट खोजेका छैनौँ। संसाधनको रूपले संरचनालाई प्रवर्धन गर्ने, बजारीकरण गर्ने कुराको तरिका पुर्याएका छैनौँ। त्यो अर्थले हो भने जस्तै तपाईँ हाम्रोमा धेरै कुराहरूको सम्भावना छ, पोसिबिलिटी छ, तर त हामीले खोजी गरेर त्यसलाई संरचनागत रूपले, नीतिगत रूपले र कार्यक्रमिक रूपले यसरी लान नसक्नुको कारण हो। तर अब यो हाम्रो जस्तो स्थानीय सरकारको जागरण नै आएको छ। अहिले हाम्रो नगर प्रमुखज्यूले भन्नुभयो अनुसार उहाँले जुन बोध गर्नुभएको छ, अब बिस्तारो तपाईँ हामीले त्यो कुराहरूलाई मनन गर्दै तपाईँ हाम्रो हाम्रो अनुभवहरूलाई पनि समेटेर संस्थाकरण गरेर गयौँ भने अवश्य ग्रामीण स्वावलम्बन पनि विकास हुन्छ। र तपाईँ हामीले यो घरेलु उद्योग प्रवर्धन र घरेलु कला र हस्तकलादेखि लिएर अरू चिजहरू पनि यहाँको स्रोत साधनलाई उपयोग गरेर साधनामा लाग्यौँ भने अवश्य हामी एक दिन सफल हुँदै जान्छौँ। सापेक्षिक सफलता त अहिले पनि छ, केही न केही पहिलेको तुलनामा केही केही कुराहरू राम्रै छ। त्यस कारणले यसमा जस्तो हामीले अहिले जुन जति विकास गरेका छौँ, तर यतिले मात्रै पुग्दैन जमाना अनुसार। त्यसो हुनाले तपाईँहरू यहाँ मध्येमा कलाको दृष्टिकोणले अलिकति अझै अभिरुचि राखेर केन्द्रसम्म जान चाहनुहुन्छ भने तपाईँहरूले बेला बेलामा राष्ट्रिय कला प्रदर्शनी हुन्छ, त्यहाँ सहभागी हुनुहोला। अहिले पनि प्रदेशमा हामीले इटहरीमा 200-300 कलाकारहरूले प्रदर्शन गऱ्यौँ, त्यहाँ हस्तकलाको निकै आयो, तर तराईतिरको मात्रै पहाडतिरको आएन। मौलिक कलाकृति ठाउँ ठाउँको विधागत रूपमा आउनु पर्थ्यो, तर अहिले केन्द्रमा सबै बटुलेका छौँ। आगामी दिनमा पनि हामी मङ्सिर पुसमा फेरि हस्तकलाको कार्यक्रमहरू पनि हाम्रो हुन्छ, चित्रकला मूर्तिकलाको अब प्रदेश स्तरीय कार्यक्रम हुन्छ। भोजपुरमै त ल्याउन आँट गर्न सक्दैनौँ वस्तुगत कारणले, किनभने अलिकति छेउ पर्छ, प्राविधिक रूपले हामीलाई लगानी धेरै पर्छ। तर धरान इटहरी विराटनगरभन्दा बाहिर जाँदैन। तपाईँहरूले त्यहाँसम्म पुगिदिनु भयो भने तपाईँहरूले राष्ट्रिय प्रतिभाको रूपले पनि पुरस्कार पाउन सक्नुहुन्छ तपाईँको कलाकृतिले, र तपाईँहरूलाई प्रमोट पनि हुन्छ, अरूको हेरेर पनि धेरै कुरा जानिन्छ र एक्सचेन्ज पनि हुन्छ।
र हाम्रो प्रकाशन पनि छ ललितकलाको। बेला बेलामा तपाईँहरूले आउनुभयो माग्नुभयो भने हामी एकाडेमीमा आउनुभयो भने हाम्रो प्रकाशनहरू पनि दिन्छौँ र हाम्रो हस्तकला महासङ्घसँग पनि जोडिदिन्छौँ तपाईँलाई। यहाँको उद्योग व्यवसायले पहिले पहिले जिल्ला उद्योग महासङ्घले को शाखाले पनि जोड्थ्यो होला, तर अहिले बिचमा टुटेको जस्तो लागेको मलाई। त्यो कुराहरू हामीले फेरि पुनः जोड्न सक्छौँ। र ललितकलासँग जोडेर संस्थाकरण भयो भने संस्थागत रूपमा भोलि ब्रान्डिङ एक खालको हुन्छ। तपाईँहरू यहाँ इन्डिभिजुअल हुनुहुन्छ, भोलि संस्थाको हाम्रो ललितकलाले दिएको प्रमाणपत्र र कलाकारको हैसियतले तपाईँले एक ताली मात्रै एउटा दर्ता गराउन सक्नुभयो भने त्यसमा अलिकति छुट्टै छुट्टै फेसिलिटी पनि हुन्छ र सम्मान पनि, साथै बाहिर जाँदा पनि त्यसको अलिकति केही डिमार्केसन माग बढ्न सक्छ। तर यस्तो कुरामा धेरै व्यावसायिक रूपले जान्न ललितकला प्रदर्शनी फेरि के हो भने आफै माई बन्ने हो, तर गाई भैँसी पालेर दुध बेच्न मिल्दैन। हाम्रो संस्था त्यस्तो छ। यो सरकारको निकाय जस्तो लाइन एजेन्सी निकाय पनि होइन, प्राइभेट कुनै व्यवसाय बिक्री वितरण गर्ने अथवा प्राइभेट सङ्घ संस्था पनि होइन र एनजिओ आइन जस्तो पनि होइन। यो बिल्कुल छुट्टै प्राज्ञिक संस्था हो। त्यही भएर प्राज्ञिक भनेको ऊ आमा बनेर दुध खुवाउँछ, कति छोराछोरीले दुधको भाडा तिरो, ऋण तिरो, कति ब्याज तिरो भन्दैन। तर कोही कोही व्यापारिक व्यवसाय संस्थाले त गाई भैँसी पालेर दुध बेच्न सक्छ नि, पाउँछ नि। हामीले चाहिँ फेरि गाई भैँसी पालेर दुध बेच्न पाउँदैनौँ। दुध बेचेर नाफा खाएर ठुल्ठुलो पैसाको कारोबार गर्नु मिल्दैन। त्यही भएर सरकारले हामीलाई सिधै निश्चित दिन्छ र बिचमा अलिअलि इन्कम जेनेरेटिङ गर, तर यो मान्यताले गर कि नाफा खाने अर्थले होइन भन्छ। त्यस हुनाले सम्मानको रूपले मात्रै हामी चाहिँ यो अनुहार हो, यो निधार मात्रै हो। आँखा नाकले काम गर्छ, मुखले कानले काम गर्छ, टिका चाहिँ हामी थाप्छौँ। त्यो अर्थमा टिका थाप्ने निधार चाहिँ हौँ हामी एकाडेमी। त्यो अर्थले तैपनि तपाईँहरूलाई यो जोडिदिने सम्मानको काम, उद्योग कलाको उद्योगीसँग जोडिदिने, प्रवर्धन गर्ने कुराहरूमा चिनाइदिने र सम्मानित गरेर हाम्रो नेपालको सम्मानित कलाकारहरू यस्तो हुनुहुन्छ है भनेर देखाइदिने कुरामा चाहिँ हाम्रो जिम्मेवारी हुन्छ संस्थागत रूपमा। त्यो हुनाले त्यसमा welcome गर्दै आगामी कोही व्यक्तिहरू तपाईँहरूको उता काठमाडौँ हुनुहुन्छ भने हाम्रो ललितकला प्रदर्शनी 15 गते हुँदैछ। 15 गतेदेखि असारसम्म जान्छ, जेठ 15 गतेदेखि 30 गतेसम्म, त्यहाँ पनि स्वागत गर्न चाहन्छौँ। र आज यो कार्यक्रममा तपाईँहरूले आफ्नो यत्रो समय बिताएर आएर हाम्रो यो ललितकला प्रज्ञा प्रतिष्ठानलाई विश्वास गरेर नगर सरकारलाई विश्वास गरेर यहाँ यो तपाईँहरू समय मिलाएर आइदिनु भयो, यसको लागि हार्दिक आभार गर्न चाहन्छौँ नेपाल ललितकला प्रतिष्ठानको तर्फबाट। र यो विशेष कार्यक्रम छोटै समय भए पनि हाम्रो विभागीय प्रमुख अरुणा हेमाङज्यूले आयोजना गरेर के अरे सहजीकरण गरेर सन्दर्भ मिलाउनु भयो र यहाँ उहाँको सल्लाह अनुसार यहाँका साथीहरूले खटेर तत्कालै यो जमघट पनि मिलाइदिनु भएको छ। र अलिकति यो अलिक भावना अर्ध भावुक खालको कार्यक्रम भएको छ। तर पछि हामी पछिल्लो काल मैले भने सकेसम्म आउँदो आगामी साल नभए लास्ट अन्तिम वर्ष 4-5 दिनको वर्कसपै गर्ने गरेर हामीले कार्यक्रम मिलाउँ। यदि तपाईँहरूको यहाँ सरकार, यहाँको स्थानीय सरकारले त्यसबारेमा अझै अलिक अपग्रेड गर्न जाउँ भन्नुहुन्छ भने हामी तयार छौँ।